उज्यालो नेपाल पार्टीसँग एकीकरण टुङ्गिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएको छ। गैराती रास्वपाले 110 जनाकै सूची आयोगमा बुझाएको हो। सोमबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने, कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच सहमति भएको थियो। सहमति अनुसार रवि, कुलमान र बालेनले रास्वपाबाटै चुनाव लड्ने भएका हुन्। कुलमानका 18, बालेनका 40 जना समानुपातिक उम्मेद्वार पाउने भएका छन्। रास्वपाको समानुपातिक बन्द सूचीमा क्रिकेटर ज्ञानेन्द्र मल्लदेखि गायक प्रकाश सपुतसम्म रहेका छन्। सूची अनुसार आदिवासी जनजाति पुरुषबाट पहिलो नम्बरमा डाक्टर राम लामा छन्। त्यसपछि क्रमशः खुशबु सरकार श्रेष्ठ, मिङ्गा ग्याबु शेर्पा, डाक्टर मनोहर प्रधान, ज्ञानेन्द्र मल्ल, मिलन लिम्बू, विश्वराई र धर्मलाल तामाङ रहेका छन्। आदिवासी महिलाबाट टासी लाजोम पहिलो नम्बरमा छिन्। त्यसपछि क्रमशः गंगा छतियाल, सुम्निमा उदास, अनुष्का श्रेष्ठ, त्रिशला गुरुङ, सृजना श्रेष्ठ, रजनी श्रेष्ठ रहेका छन्। खस आर्य पुरुषतर्फ विपिन कुमार आचार्य पहिलो नम्बरमा परेका छन्। त्यसपछि क्रमशः सचिन ढकाल, सुदीप ढकाल, प्रमोद नेउपाने, रमेश प्रसाई, अनुप कुमार उपाध्याय र अरनिको कुमार पाण्डे क्रमशः छन्। खस आर्य महिलाको पहिलो नम्बरमा प्रतिभा रावल परेकी छिन्। त्यसपछि क्रमशः विदुषी राणा, लिमा अधिकारी, श्रद्धा कुँवर, समीक्षा बास्कोटा, टीका संग्रौला र क्रान्ति शिखा धिताल रहेका छन्। थारू पुरुषको पहिलो नम्बरमा सुरेन्द्र चौधरी छन्। त्यसपछि क्रमशः सोमप्रसाद चौधरी र प्रेमलाल चौधरी रहेका छन्। थारू महिलामा पहिलो नम्बरमा गीता चौधरी छिन्। त्यसपछि उर्मिला चौधरी, करिश्मा कठरिया र बालिका चौधरी रहेका छन्। क्रिकेटर ज्ञानेन्द्र मल्ल आदिवासी जनजातिमा छन्। दलित पुरुषतर्फ रूपक विश्वकर्मा पहिलो नम्बरमा छन्। त्यसपछि प्रकाश सपुत, प्रकाश चन्द परियार, रामजी खेम, सोजन बिके, किशोर गन्धर्व र अरविन्द कुमार राम छन्। दलित महिलातर्फ रिमा विश्वकर्मा पहिलो नम्बरमा परेकी छिन्। त्यसपछि अमृता विके, सीतावादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार, गिर्जादेवी मल्लिक, तारा विश्वकर्मा र खिमा विक रहेका छन्। मधेसी समुदायको पुरुषतर्फ पहिलो नम्बरमा डाक्टर नन्दन यादव र महिलातर्फ पूनम कुमारी अग्रवाल रहेका छन्। मुस्लिम समुदायको पुरुषतर्फ पहिलो नम्बरमा आसिफ शाह छन्। उनीपछि मिर्जा रशिद बेग रहेका छन्। मुस्लिम महिलातर्फ पहिलो नम्बरमा समिना मिया छिन्। उनीपछि मोहना अन्सारी र समिउन निसा रहेका छन्। निर्वाचन आयोगमा 63 राजनीतिक दलले समानुपातिक तर्फको बन्द सूची बुझाएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची बुझाएका हुन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलले समानुपातिक तर्फको बन्द सूची बुझाएका हुन्। नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनमोर्चा, जनप्रिय लोकतान्त्रिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी पुष्पलाल, गतिशील लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी नेपाल, समावेशी समाजवादी पार्टी, समावेशी समाजवादी पार्टी नेपालले सूची बुझाएका छन्। त्यस्तै नेपाल जनता संरक्षण पार्टी, नागरिक शक्ति नेपाल, राष्ट्रिय जनमुक्ति पार्टी, मंगोल नेसनल अर्गनाइजेसन, उन्नत लोकतन्त्र पार्टी सहितले सूची बुझाएको आयोगले जनाएको छ। अब निर्वाचन आयोगमा बन्द सूची बुझाउन नेपाली कांग्रेस मात्र बाँकी रहेको छ। कांग्रेसले बन्द सूची बुझाएपछि बन्द सूची बुझाउने दलको संख्या 64 पुग्नेछ। समानुपातिक तर्फ 64 दलले उम्मेदवारी दिए पनि यी दलले 58वटा चुनाव चिन्ह पाएका छन्। केही दल संयुक्त चुनाव चिन्हबाट निर्वाचन लड्ने भएका छन्।